दर्शकवृन्द नमस्कार। संविधान दिवसकै दिन यो के भयो, भर्खरै आयो नसोचेको खबर। दर्शकवृन्द, देउबाको गर्दनमा धारिलो हतियार प्रहार, 12वटा टाका लगाइयो, निष्पक्ष छानबिन गर्न काङ्ग्रेसको माग। आखिर कसले हान्यो त धारिलो हतियारले, आउनुहोस् यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द, संविधान मान्दैनौ, राजा बाहेक जान्दैनौ भन्दै प्रदर्शन कसले गर्यो त, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। बेलायतका राजदूतद्वारा नेपाली युवाहरूको मृत्यु भएकोमा दुःख व्यक्त। दर्शकवृन्द, सिंहदरबारबाट आगजनी गरिएका सवारी साधन हटाइँदै घुससहित लेखा अधिकृत अख्तियारको फन्दामा। दर्शकवृन्द, जेनजी आन्दोलन प्रभाव नाउपा जनमत र रासपामा नेतृत्व नीतिमाथि प्रश्न। प्रधानमन्त्री कार्कीलाई काली बाबाको बधाई, जेनजीका माग पुरा गर्न आग्रह। र ओलीले सिकेनन् गल्तीबाट पाठ, खोज्दैछन् राष्ट्रवादको खोल ओढ्ने दाउ। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबर सुरु गरौँ। दर्शकवृन्द, भर्खरै आयो नसोचेको खबर। जेनजी आन्दोलन क्रममा सभापति शेरबहादुर देउवा गर्दनमाथि धारिलो हतियार प्रहार भएको नेपाली काङ्ग्रेसले जनाएको छ। गर्दनमाथि धारिलो हतियारले काट्दा 12वटा टाका लगाउनु परेको काङ्ग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्माले बताएका छन्। उनका अनुसार हतियारको विषयमा भने पुष्टि हुन सकेको छैन। डाक्टरले धारिलो हतियार प्रहारबाट गर्दनमाथिको छाला काटिएको र 12वटा टाका लगाएको भन्नुभएको छ, तर कस्तो हतियार प्रहार भयो भन्ने कुरा खुलेको छैन। विभिन्न भिडियोहरूमा प्रदर्शनकारीले ह्यामर र रेन्जहरू बोकेको देखेका छौँ। कार्य सम्पादन बैठकपछि उनले भने सभापति देउवा केही दिन अझै डाक्टरहरू निगरानीमा रहने उनले बताएका छन्। बाहिर निस्किँदा हेर्नेको भिड लाग्न सक्छ, सही उपचार नपाउन सक्छ, त्यसैले डाक्टरको परामर्श राख्न भन्नुभएको छ, उनको भनाइरहेको छ। यस्तै दर्शक पनि सभापति देउवा र उनकी पत्नी आरजु राणाको स्वास्थ्यमा क्रमिक सुधार देखिएको उनले बताएका छन्। तर सभापति देउवा कुरा गर्दा, हिँडडुल गर्दा चक्कर आउने गरेको प्रचार प्रसार विभाग प्रमुख मिन विश्वकर्माले बताएका छन्। सभापतिजी उठ्दा चक्कर लाग्ने, धेरै बेर बोल्दा अप्ठ्यारो महसुस हुने गरेको छ। उनले भने काङ्ग्रेस सभापति देउवा र केन्द्रीय सदस्य समेत रहेकी पत्नी आरजु राणामाथि भएको आक्रमणको निन्दा गर्दै दोषीमाथि कडाभन्दा कडा कारबाहीको माग गरेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष तथा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जाल फेसबुक मार्फत पछिल्लो पटक शुक्रबार दिएको सन्देशले स्वयं ओली र नेपालको राजनीतिप्रति गम्भीर प्रश्न खडा गरेको छ। संविधान सार्वभौम सत्ताको महत्त्व र हालैको जेनजी आन्दोलनमा भएको हिंसाबारे ओलीले उठाएका कैयौँ सवालहरू उनैतर्फ फर्किएका छन्। संविधान जारी भएको ऐतिहासिक क्षणलाई स्मरण गर्दै ओलीले त्यसबेला भारत असन्तुष्ट रहेको सम्झाउन खोजेका छन्। उनले नेपालले भूपरिवेष्ट होइन भूजडित बनाउने अभियान चलाएको, उत्तर दक्षिण यातायात संरचनालाई चीनसँग पारावान सम्झौता गरेको उल्लेख गर्दै त्यसबाट भारत पुनः चिडेको हुन सक्ने सन्देश दिएका छन्। यसले फेरि उनको राष्ट्रवादको उही पुरानो कार्डलाई स्मरण गराउँछन्, जुन कार्ड उनले विगतमा पनि आफ्नो लोकप्रियता बढाउन प्रयोग गरिरहेका थिए। किनकि हिजो नाकाबन्दीको बेला I love you KP बा भन्नेहरूले नै आज बालुवाटारबाटै लखटे। त्यसै गरी उनले जेनजी आन्दोलन प्रदर्शनकारीमाथि सरकारले गोली चलाउन आदेश नदिएको दावी गरेका छन्। त्यति मात्रै होइन, प्रहरीसँग नभएका स्वचालित हतियार प्रयोग भएको उनको ठम्याइ छ। यहाँ प्रश्न उब्जिन्छ, यदि साँच्चै यस्तो गम्भीर तथ्य थियो भने उनी प्रधानमन्त्री हुँदा नै किन सार्वजनिक भएनन्? राज्यका सबै सुरक्षा निकायहरू, गुप्तचर, सेना, प्रहरी प्रधानमन्त्रीको प्रत्यक्ष निगरानीमा रहने व्यवस्था छ। त्यसैले प्रधानमन्त्रीको राजीनामापछि मात्र यस्तो कुरा सार्वजनिक हुनाले शङ्का जन्माउँछ। उनले घुसपैठसहित सिंहदरबार, नेपालको नक्सा, जनप्रतिनिधि संस्था, संसद दलका कार्यालय र व्यक्तिगत सम्पत्तिमा आगजनी भएको विषयलाई जोड्दै देशको निशानी मेटाउन खोजिएको भनेका छन्। यसमा आन्दोलनकारी मात्र नभई सम्भावित षड्यन्त्रकारी शक्ति वा तेस्रो पक्षप्रति ओलीको आक्रोश झल्काउँछ। तर ओलीले कसलाई लक्षित गरेका हुन् भन्ने कुरा स्पष्ट भने गरेका छैनन्। यद्यपि भारतप्रति उनको आक्रोश हो भने बुझ्न सकिन्छ, किनकि यो पटक प्रधानमन्त्री बनेपछि ओलीले दिल्ली उड्नै पाएनन्। त्यसैले षड्यन्त्रबारे धेरै कुरा समयले आफै बयान गर्नेछ भन्ने ओलीको अभिव्यक्ति अझै अस्पष्ट र रहस्यमय छ। दर्शकवृन्द, उनले आफ्नो राजनीतिक भविष्यलाई सुरक्षित गर्ने रणनीति पनि अपनाएको देखिन्छ। आफू हटाइएकै कारण मुलुक सङ्कटतिर गएको भन्ने सङ्केत उनले निरन्तर दिँदै आइरहेका छन्। तर अहिले उनको पार्टीभित्र कैयौँ नेताहरूले नेतृत्व अर्थात् ओलीको विकल्प खोजिरहेका छन्। तर यसअघि नै एमालेभित्र चेतनशील होइन, झोले जमात तयार पारेर उनले महेश बस्ने प्रवृत्तिहरूलाई आफ्नो प्रतिरक्षामा उतारिसकेका छन्। त्यति मात्रै होइन, भीम मल्लको प्रसङ्ग ल्याएर उनले इतिहाससँग आफूलाई पनि जोड्ने प्रयास गरेका छन्। सिमाना विस्तार गरेर फर्किएका भीम मल्लले मृत्युदण्ड दिएको कथा उल्लेख गर्दै उनले आफूले हटाउने निर्णय देशका लागि प्रस्तुत हुने हुङ्कार पोखेका छन्। दर्शकवृन्द, यो ओलीको आत्मरक्षक राजनीतिक शैली हो। उनमा अझै आत्मग्लानि देखिँदैन, किनकि उनले म गलत होइन, मलाई हटाउनेहरू गलत छन् भन्ने स्पष्ट सङ्केत सदन केही कसर बाँकी छाडेका छैनन्। रमाइलो त के छ भने आफैले प्रतिबन्ध लगाएको सामाजिक सञ्जाल फेसबुकबाट ओलीले अहिले बिलौना पोखिरहेका छन्। बढ्दो भ्रष्टाचार, कुशासन र सामाजिक सञ्जाल बन्द गर्ने ओली सरकार निर्णयले नै युवामा आक्रोश ज्वाला विस्फोट भएको बुझ्न गाह्रो छैन। अहिले ओलीले आफ्नो सन्देश मार्फत संविधान जोगाउँ, सार्वभौम सत्ताको रक्षा गरौँ भनेका छन्, तर त्यसभन्दा बढी आफ्ना आलोचकहरूले लक्षित राजनीतिक प्रतिवाद गरेका छन्। तर पनि अब नेताका जुनसुकै कुरा पत्याइदिने अवस्थामा नागरिक छैनन्। ओलीले सामाजिक सञ्जालबाट दिएको यो सन्देशको मुनि कमेन्ट गर्नेहरूबाट उनीप्रति आम मानिसको कति आक्रोश छ भन्ने सहजै अनुमान लगाउन सकिन्छ। दर्शकवृन्द, जहिले जुनसुकै कुरामा हट गर्ने ओलीको आजको वक्तव्यमा पनि जेनजी आन्दोलनप्रति कुनै सम्मान झल्किँदैन, बरु उनमा अझै अहङ्कार देखिन्छ। घटना हुँदा र घटनाको कारक समेत हुनु परेको तत्कालीन सरकार प्रमुख भएर पनि उनले जेनजी आन्दोलनलाई षड्यन्त्रको संज्ञा दिएका छन्। तर षड्यन्त्रको निहित कारण र पात्रलाई स्पष्ट पार्न घुमाउरो शैलीमा उनले चुच्चे नक्सा र नाकाबन्दीको प्रसङ्ग थप्दै चीनसँग सम्झौता कारण आफूलाई यस्तो अवस्थामा पुर्याएको सन्देश दिए, जसमा नाम नदेखिए पनि भारतप्रति अर्को आक्रोश देखिन्छ। दर्शकवृन्द, बाँकी कुरा त उनी ओलीले भने जस्तै समयले आफै बयान दिनेछ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। बेलायतका राजा चार्ल्सले भदौ 23 गते जेनजी प्रदर्शन क्रममा युवाहरूको मृत्यु भएकोमा दुःख व्यक्त गरेका छन्। नेपालको संविधान दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले पठाएको सन्देशमा उनले दुःख व्यक्त गरेका हुन्। आजको दिन ठुलो चुनौतीको बीचमा आएको हो भन्ने कुरा हामी बुझ्छौँ। हालै भएको जीवनको क्षति र नेपालभरि धेरैले सामना गर्नु परेको कठिनाइप्रति हामी तपाईँको दुःख साझा गर्छौँ। कृपया हाम्रो हार्दिक समवेदना स्वीकार गर्नुहोला, राजा चार्ल्सले पठाएको सन्देशमा भनिएको छ। दर्शकवृन्द, संविधान दिवसको अवसर श्रीमती र आफ्नो तर्फबाट राजा चार्ल्सले राष्ट्रपति पौडेललाई शुभकामना दिएका छन्। यी कठिन समयमा नेपाली जनताको लचिलोपन र भावनाले प्रेरणा दिइरहन्छ। तपाईँको संविधान निहित मूल्यहरू शान्ति, लोकतन्त्र र समावेशीकरण सधैँ जस्तै महत्त्वपूर्ण छन्, राजा चार्ल्सले भनेका छन्। सन् 2026मा हुने चुनावले नेपाललाई अझ सुरक्षित र समृद्धि भविष्यतर्फ मार्गदर्शन गर्ने विश्वास उनले व्यक्त गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। संविधान मान्दैनौँ, राजा बाहेक जान्दैनौँ भन्ने नाराका साथ राजावादी समूहले आज माइतीघरमा प्रदर्शन गरेको छ। 2072 सालको संविधान खारेज गरी राजतन्त्र पुनर्स्थापना माग राख्दै उनीहरूले विरोध प्रदर्शन गरेका हुन्। दर्शकवृन्द, उनीहरूको नारा संविधान मान्दैनौँ, राजा बाहेक जान्दैनौँ भन्दै पम्पलेट बोकेर प्रदर्शन गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी प्रदर्शन क्रममा सिंहदरबार परिसरमा जलेका सवारी साधन हटाएर व्यवस्थापन कार्य सुरु गरिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय जलेका सवारी साधनलाई संसद भवन खाली ठाउँमा लगेर व्यवस्थापन गर्न थालिएको छ। मन्त्रालय प्रवक्ता भीम अर्जुन अधिकारी ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालयको सामान्यमा जेनजी प्रदर्शन क्रममा सिंहदरबारभित्र आगजनीबाट क्षति पुगेका सवारी साधन हटाउन थालेको जानकारी दिएका छन्। जलेका सवारी साधन संसद भवन लगेर व्यवस्थापन गर्ने र सिंहदरबारमा रङरोगन गर्न थालेका छन्। उनले भने तोडफोड भएका सवारी साधन मर्मत भइरहेका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले जलेका सवारी साधनका कारण कुरूप देखिएको भन्दै त्यसलाई हटाएर अन्यत्र व्यवस्थापन गर्न निर्देशन दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। भर्खरै सम्पन्न जेनजी आन्दोलनले केही राजनीतिक दलका नेताहरू घर तथा पार्टी कार्यालयमा तोडफोड भए पनि त्यसले विशेष गरी साना दलहरूभित्र आन्तरिक कलह निम्ताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीभित्र नीति र नेतृत्वबारे प्रश्न उठ्न थालेको छ। जेनजी आन्दोलनबाट उत्साहित भएर नखुक जेलबाट बाहिर निस्केका राजसभाका सभापति रवि लामिछाने कदम र त्यसपछिको परिस्थितिबाट पार्टीभित्र असन्तुष्ट बढेको हो। पार्टीका नेताहरूले उनको आगमनबाट उत्साहित हुँदै सीमा फर्किएको भन्दै पोस्ट गरेका थिए, तर जेनजी युवाहरूले लामिछाने जेलबाट बाहिरकोमा विरोध गरेका थिए। पार्टीभित्र समेत यसबारे आलोचना भएपछि लामिछाने पुनः जेल फर्किएका हुन्। यही कारण देखाउँदै नेत्री सुमना श्रेष्ठले पार्टीबाट राजीनामा दिएकी छन्। केन्द्रीय सदस्य डाक्टर तोसीमा कार्कीले पनि नेतृत्वप्रति असन्तुष्ट जनाउँदै आन्दोलन माग गरे अनुरूप राजनीतिक दलहरू पनि रूपान्तरण आवश्यक रहेको भन्दै 4 बुँदे प्रस्ताव प्रस्तुत गरिसकेकी छन्। यसैगरी जनमत पार्टीमा पनि नेतृत्व परिवर्तन माग गर्दै उपाध्यक्ष अब्दुल खानको नेतृत्वमा 6वटा नेताले विद्रोह गरेका छन्। उनीहरूको अध्यक्ष डाक्टर सीके राउतलाई 24 घण्टाभित्र राजीनामा दिन माग गरेका थिए। यद्यपि 24 घण्टाभित्र नपाउँदै ती नेताहरूले आफै पार्टीबाट राजीनामा दिएका छन्। नेता खनालले नेपाल परिवर्तन उन्मुख भएकोले राजनीतिक दलहरू पनि यथास्थितिमा रहनु हुँदैन भन्दै आफ्नो पार्टीबाट रूपान्तरणको सुरुवात गरेको बताएका छन्। दर्शकवृन्द, यसैबीच अध्यक्ष राउतले मध्य प्रदेशका मुख्यमन्त्री सतीश सिंहले राजीनामा नदिएपछि उनलाई स्पष्टीकरण सोधेका छन्। यता रञ्जन श्रेष्ठ नेतृत्व नागरिक उन्मुक्त पार्टी पनि विभाजन देखिएको छ। पार्टीका संरक्षक रेशम चौधरीले नाउपाबाट अलगिने घोषणा गर्दै नयाँ पार्टी नागरिक उन्मुक्त पार्टी नेपाल गठन गर्ने घोषणा गरिसकेका छन्। नाउपाका अध्यक्ष श्रेष्ठ पद नछाड्दा पार्टीमा विवाद उत्पन्न भएको थियो र पटक पटकको प्रयासपछि पनि श्रेष्ठलाई हटाउन नसकेपछि चौधरीले नयाँ दल बनाउने निर्णय गरेका छन्। दर्शकवृन्द, जेनजीको आन्दोलन प्रभाव नाउपा, जनमत र रासपा नेतृत्व र नीतिमाथि प्रश्न उठेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अन्तर्राष्ट्रिय सन्त एवं धार्मिक अभियन्ता काली बाबा श्री श्री 1008 महामण्डलेश्वर स्वामी कृष्णानन्द परमहंस बाबा कालिदासले जेनजी आन्दोलनको सन्दर्भमा छानबिन गरी दोषीलाई कारबाही गर्न सरकारसँग आग्रह गरेका छन्। कालीबाबाले प्रधानमन्त्री सुशीला कार्कीलाई कार्यकालको सफलतालाई भिडियो सन्देश मार्फत शुभकामना दिँदै जेनजी आन्दोलनसँगै भ्रष्टाचारले कारबाही गर्न शक्तिशाली आयोग गठन गर्न सरकारसँग आग्रह गरेका छन्। कालीबाबाले देशव्याप्त भ्रष्टाचार निर्मूल गर्नका लागि शक्तिशाली आयोग बनाएर छानबिन गरी कडा कानुनी कारबाही गर्न पनि सरकारसँग आग्रह गरेका छन्। जेनजी आन्दोलनमा भएको जनधनको क्षतिको छानबिन गर्न आयोग गठन गर्नुपर्छ। साथै भ्रष्टाचार गरेर हाम्रो देशलाई यो हालतमा लाने सबैले कानुनी दायरामा ल्याउन शक्तिशाली आयोग बनाउनै पर्छ, काली बाबाले भनेका छन्। साथै काली बाबाले जेनजी आन्दोलनको जगमा पूर्व प्रधान न्यायाधीश कार्कीको नेतृत्वमा बनेको सरकार प्रतिनिधि सभा निर्वाचन गर्ने जेनजी पुस्तासँगै सम्पूर्ण नेपालीको आकांक्षा पूरा गर्न अग्रसर हुने विश्वास व्यक्त गरेका छन्। काली बाबाले प्रधानमन्त्री कार्कीसँगै नवनियुक्त मन्त्रीहरूले पनि राष्ट्रको हितलाई दृष्टिगत गरी नेपालले उन्नतिको पक्षमा अघि बढाउन देशभक्त भएर काम गर्न आग्रह समेत गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले घुससहित एकजना लेखा अधिकृतलाई नियन्त्रणमा लिएको छ। अख्तियारले दैलेख डुङ्गेश्वर गाउँपालिका लेखा अधिकृत टङ्कबहादुर कार्कीलाई 1 लाख घुस रकमसहित नियन्त्रणमा लिएको उक्त गाउँपालिकाको सडक स्तर उन्नति तथा निर्माण सम्पन्न पश्चात अन्तिम बिल भुक्तानी गर्ने क्रममा सेवाग्राहीसँग 1 लाख घुस लिइसकेको अवस्थामा अख्तियारको टोलीले उनलाई नियन्त्रणमा लिएको हो। कार्कीमाथि अनुसन्धान भइरहेको अख्तियारले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। पर्वत उत्तर दक्षिण जोड्ने राष्ट्रिय गौरव आयोजना कालीगण्डकी लोकमार्ग भाँचिएको छ। लोकमार्ग अन्तर्गत फलेवास नगरपालिका 11 फाङहाङमा बिहिबार सडक भाँचिएको हो। सडक भाँचिएपछि मर्मतमा समस्या देखिएको छ। कालोपत्र भइसकेको स्थानमा भाँचिने, उप्किने र खाल्डो खुल्नु पर्ने समस्याले सडक जीर्ण बन्दै गएको छ। कालीगण्डकी लोकमार्गको पर्वत खण्डमा पर्ने झन्डै 70 किलोमिटर मध्ये कालोपत्र भइसकेको सेतीबेडी फलेवास खण्डमा बिग्रिएको सडक मर्मत हुन नसक्दा यातायातका साधन सञ्चालन गर्न समस्या भएको छ।